2 करोडको क्यास डाउन पेमेन्टमा 5.5 आना जग्गामा बनेको घर, जसमा सातवटा गाडी पार्किङ, तिनवटा अट्याच्ड वासरुम भएको फुल्ली फर्निस तपाईँले पाउँदै हुनुहुन्छ। यसको मूल्य कति हो म तपाईँलाई भिडियोको अन्तिममा भन्छु। अब यो ठुलो पार्किङ स्पेस मैले तपाईँलाई भनिहालेँ। तपाईँको यहाँनिर वाटर फाउन्टेन पनि राम्रो चिटिक्क बनाएर राखिएको छ। अनि त्यसपछिबाट यहाँनिर आउँदाखेरि दुईवटा इन्ट्रान्स ढोका देख्नुहुन्छ सेपरेट। यो चाहिँ 1 BHK rental space. अनि यहाँदेखि चाहिँ तपाईँ आफै जाने। ल, अब माथि गएर हेरौँ है त। घरको फर्स्ट फ्लोरमा आइपुग्दाखेरि तपाईँको लागि एकदम चिटिक्क परेको यो लिभिङ रुम पाउनुहुन्छ, जसमा तपाईँको माथिपट्टि फल सिलिङ डिजाइनहरू, कलर, लाइटिङ एकदमै राम्रो म्याचिङ छ। फ्लोरमा पार्केटिङ छ। अनि यो भने ठुलो तपाईँको टिभी राख्नको लागि टिभी क्याबिनेट। अनि यो चाहिँ तपाईँको वालमा थोरै डेकोरेसनहरू गरेको पाउनुहुन्छ। र यो लिभिङ रुममा हामीले सोफा सेट अर्डर गरिसकेका छौँ, आउन चाहिँ बाँकी रहेको छ। यानि कि तपाईँले फिनिसिङमा सोफा सेट पनि पाउनुहुन्छ। सिधा तपाईँको एउटा बेडरुम यहाँनिर छ, त्यता नजाउँ, म तपाईँलाई यो किचन डाइनिङ स्पेसमा लिएर आउँछु। सो यो किचन डाइनिङ यो भयो तपाईँको फुल्ली मोडुलर किचन सेटअप छँदैछ। तपाईँको यहाँ सबै कुरा छ है, चिम्नी छ, यो फ्रिज राख्नलाई ऱ्याक म्यानेज गरिएको छ। अनि त्यसपछि तपाईँको यहाँनिर 4 सिटर डाइनिङ टेबल छ। अनि यो कुनामा चाहिँ तपाईँको प्यान्ट्री यानि कि स्टोर रुम रहेको छ। अब माथि गएर बेडरुमहरू हेरौँ है त। सेकेन्ड फ्लोरमा तिनवटा बेडरुमहरू छन्, तिनैवटामा अट्याच वासरुम। अनि यो चाहिँ भयो घरको मास्टर बेडरुम। ल हेर्नुहोस्, तपाईँको लागि fully furnish bed with mattress राखिसकेको छ। बेडको यतापट्टि डेकोरेसनहरू पनि राम्रो छ। अनि यो वालमा पनि तपाईँको सानो डिजाइन डेकोरेट गरेको छ। र यतापट्टि भने तपाईँको लागि यो बारदली स्पेस पाउनुहुन्छ। अनि यो रुममा तपाईँको लागि ड्रेसिङ सेटअप यहाँनिर छ। यो पुरै तपाईँको दराज भयो। अनि यो चाहिँ तपाईँको अट्याच्ड वासरुम। अब त्यसपछि अर्को दुईवटा बेडरुम पनि हेरिहालौँ। ल आउनुहोस्, अर्को एउटा बेडरुम। अब यसको पहिला झ्यालै देखाउँ हामी। यो झ्यालबाट चाहिँ तपाईँको पूर्व मोडाको घाम आउँछ होइन, बारदली स्पेस छ। अनि यो तपाईँको पुरै फुल्ली फर्निस्ड बेड भइहाल्यो। अनि यतापट्टि के छ भन्दाखेरि ठुलो दराज छ होइन। अनि यो चाहिँ ड्रेसिङ यहाँनिर छ। यो रुममा अर्को एउटा हिडन चिज चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ, यो चाहिँ अट्याच्ड वासरुम। अब अर्को एउटा बेडरुम हेरिहालौँ। ल हेर्नुहोस्, यो पनि अर्को एउटा बेडरुम, यसमा पनि फुल्ली फर्निस छ। के के छ मैले भनिनँ। अट्याच वासरुम यहाँनिर छ, सबै चिज म्यानेज गरिएको छ। अब कौसीतिर गएर हेरौँ है त। घरको कौसीमा आउँदाखेरि तपाईँको लागि एउटा सानो स्पेस मेन्टेन गरिएको छ, सेटअप गरिएको छ। अब यहाँ चाहिँ साथीभाइ बस्ने, यसो गफ गर्दै ग्रिन टी खाने ठाउँ हो यो चाहिँ। अनि यो कौसीमा चाहिँ तपाईँको लागि अरू थप चाहिँ सानो मिनी लन्ड्री स्पेस छ यतापट्टि। यो भयो तपाईँको वासरुम। अनि उतापट्टि चाहिँ सानो स्टोर अथवा पूजा कोठा राखिएको छ। अब यति सबै कुरा जानिसकेपछि घरको मूल्य सुन्नलाई तपाईँ एक्साइटेड हुनुहुन्छ होला। यसको मूल्य 4 करोड 75 लाख भनिएको छ, जसको लागि 2 करोड क्यास डाउन पेमेन्ट गर्ने हो र बाँकी लोन मिलाउने जिम्मा चाहिँ मेरो हो। ल, अब योभन्दा पनि थप जानकारीहरू सबै बुझ्नको लागि नम्बर स्क्रिनमा छ। ग्लोरी प्रपर्टी सर्भिस भन्ने बित्तिकै नाम नै काफी छ हजुर।